आइसिसीको बोर्ड बैठकले सन् 2026मा भारत र श्रीलङ्कामा हुने टी-२० विश्वकपका लागि क्षेत्रीय छनौटको कोटा निर्धारण गरेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
बैठकले अफ्रिका र युरोपका लागि दुई दुईवटा कोटा निर्धारण गरेको छ। त्यस्तै अमेरिका क्षेत्रबाट एक टोली विश्वकप 2026मा छनौट हुनेछ। अब एसियाका लागि भने तीनवटा कोटा निर्धारण गरिएको छ। यसअघि एसिया र इस्ट एसिया पेसिफिक गरी दुईवटा छनौट हुने गरिएकोमा अब दुवैलाई गाभ्दै एउटै एसिया छनौट हुने भएको छ। एसिया छनौटमा नेपाल, ओमान र पपुवा न्यू गिनी सिधा छनौट भइसकेका छन्। अब क्षेत्रीय छनौटबाट आउने एसियाका बाँकी टोलीबीचको प्रतिस्पर्धाबाट तीन टोलीले टी-२० विश्वकप 2026मा स्थान पक्का गर्ने भएका छन्। टी-२० विश्वकप 2026मा 12 टोली भने सिधा छनौट भइसकेका छन्, जसमा आयोजक भारत, श्रीलङ्का सहित अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, अमेरिका र वेस्ट इन्डिज रहेका छन्। आयोजक बाहेक अरू टोली टी-२० विश्वकप 2024को सुपर एटमा पुगेका कारण छनौट भएका छन्। वरीयताका आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तान छनौट भइसकेका छन्।